यो चाहिँ हाम्रो कान्छी आमा नानीहरूको यहाँ एक खोल राँगा, यहाँ राँगाको खाना राखिराख्नु भएको छ। अनि यहाँनिर चाहिँ छ सुँगुरको खोर, सुँगुरको खोर पुरै सुँगुरको फार्म। अनि यहाँ हेर्नुहोस् न, आमामामा, यहाँनिर फलेको सिमीहरू पुरै पुरै सिमीहरू छ। मिठो छ यो सिमी, हामी प्रायः जस्तो एभ्रिडे नै खान्छौँ। कति मिठो छ हौ यो त। किनेमामा हालेर खाँदा मिठो, आलुमा मिसाएर खाँदा मिठो, सबैमा मिठो। यो मिठो खालको सिमी यहाँ फलिरहेको छ। फुल पनि टन्नै छ, फलहरू पनि टन्नै छ। यसको चाहिँ बाट घाम यस्तो राम्रो देखेको छ। अहिले यहाँनिर भँगेरा बस्नु छोडेको छ जाडो भइकन, किनभने बाँस चिसो हुन्छ। अब एक दुई दिनमा चाहिँ गरम लागेपछि चाहिँ टन्नै भँगेराहरू बिहान बेलुका बास बस्ने ठाउँ यो, अनि गरममा शीतल ताप्ने ठाउँ यो बाँसको फेद। तल्लोपट्टि चाहिँ मिल भरर कराइरहेको छ। बिहान दिउँसो बेलुका बिहानै हो मिल त यहाँनिर सुरु हुन्छ धानहरू पिस्नुको लागि। यो तल्लोपट्टि चाहिँ मूर्ति मिल। मूर्ति मिल। भालेहरू बिहानै उठेर कुकुरी कहाँ गर्नु थाल्यो कान्छी आमा। दबाईको लागि कान्छी आमा? दबाई गर्नुको लागि? ए, पूजाको कान्छी आमा? ए, हजुर, हजुर कान्छी आमा। हजुर कान्छी आमा। यो चाहिँ मरिच सानो थियो, यो मरिचको लागि चाहिँ, यो मरिचै हो नि त कान्छी आमा? मरिच, यसको लागि चाहिँ रुख चाहिन्छ, त्यत्तिकै हुँदैन। रुखमा टाँसेपछि चाहिँ यस्तो हुन्छ। मजाले भएछ कान्छी आमा, अस्ति नैको भन्दा त धेरै सप्रियो। कान्छी आमा चाहिँ पूजाको लोटा धुनुको लागि पानी पेल्नु हुँदैछ यहाँनिर। यहाँनिर छ, ए, के अरे, कुखुराहरू चर्नु थालिसक्यो बिहानै बिहानै। हजुर, चर्दैछ। सुँगुरको लागि चारो हिजो नै काटेर रेडी पारिसक्नु भएको छ कान्छी आमाले। यहाँ चाहिँ खोर, अट्टी नट्टी कुखुराहरू चाहिँ यहाँनिर हाम्रो कान्छी आमाको बात मार्दैछ। तल चिङ्ना, यहाँ सँगसँगै पो छ होला उयो त। यहाँ कहाँ पो थियो? खरायो पनि मिलेर बसिरहेको होला। अनि यहाँनिर चाहिँ तिन पानी बिहानै सुरु पकाउनु हुँदैछ यहाँनिर।
यो चाहिँ आँपको, अब आँपको पनि पुरै फुलहरू सुरु भइसकेको रहेछ हौ कान्छी आमा, पथरा पथरी राख्नु चाहिँ। यहाँ बाहिरपट्टिको त झन् मजाले यो आँपको फुलको लागि चाहिँ यहाँ रेडी हुँदैछ। यो चाहिँ कान्छी आमाहरूको, यता चाहिँ छ हाम्रो यहाँनिर। यहाँ चाहिँ यस्तो भइसकेको छ, आँपको लागि रेडी। फागुदेखि चाहिँ अब सुरु हुन्छ पुरै यसको आँपको मुजुरा लाग्नु चाहिँ सुरु भइसकेको छ। लटरम्मै मिठो पनि छ फेरि यो आँप त, लटरम्मै फल्छ पनि, फेरि मिठो पनि। यहाँ बाहिरपट्टि छ सिस्नो, हामीले अस्ति सिस्नो टिपेर पनि खायौँ, नानीले बनाउनु भएको थियो मिठो। यहाँ चाहिँ पुरै सिस्नो छ यहाँ बाहिरपट्टि चाहिँ। बिहानको यो कोदोको तातो तातो रोटी अनि कफी। नानी म त लिएँ है। अँ हुन्छ, लिएँ म पनि। म नानी रोटी खानु न। हो नानी, लिएँ नानी म त। के भन्नुहुँदैछ हौ? ड्युटी जानुभएको यति बेला कि ड्युटी गएर आउनुभएको नानी? ए हाम्रो खाना खाने टाइम पनि भयो। यहाँ बसेर त्यो खामै कान्छी आमा। अँ म नानी पर पस्किनु हुँदैछ भान्सै। अब चाहिँ हामीले बिहानको खाना पनि खाइसक्यौँ। अब एकछिन बारीतिर जाने, सिमीहरू टिप्नुको लागि चाहिँ अब हामी बारीतिर जाने। म नानीले चाहिँ टिप्नु हुँदैछ होला, हेरौँ है त। यहाँनिर पनि सब्जी थुप्रै लाउनु भएको छ हौ। यहाँ पर प्याज, त्यहाँ सिमन्तहरू पो खन्नु हुँदो रहेछ। सिमन्तहरू खनिसकेपछि चाहिँ सिमी टिप्ने। यता पनि छ, त्यहाँ पर पनि छ सिमी टन्नै। नानी चाहिँ बारी गोड्नु हुँदैछ, नबी नानी लुगा लाउनु हुँदैछ। यहाँ छ रायोको सागको फुलहरू, को बोट काट्नु हुँदैछ कान्छी आमाले। अनि यहाँ चाहिँ खन्ने। यहाँ छ रहेछ सबभन्दा ठुलो चाहिँ।
सर्लक सर्लक निकाल्नुपर्छ अनि उखाल्नु पनि सजिलो।
परतिर पानी भिजाउनु है, अहिले खन्नु अप्ठ्यारो हुन्छ।
कसरी पानी भिजाएर?
छैन हौ,
तलतिर त मुसाले सबै खाइसक्यो।
उयो परतिर किन छैन?
त्यो साग त कच्चा कुचुलै पारेको। कुराले त म त खानु जान्दिनँ त। छैन।
ए लु कत्रो ठुलो
माथि पारेको।
सागसब्जीको चाहिँ खानी नै छ यहाँ त, नकिने पनि हुने हो, खानी नै छ।
अस्ति अस्ति त कस्तो राम्रो थियो नि, यो सबै खाइसकेको पो रहेछ।
त्यही त नि, मुसाले पनि त्यसरी खाँदो रहेछ।
पहिला हुनु कतापट्टि गएको।
टेलिफोन कोदारले।
यो चोप हुन्छ अनि मुसाले झन् पहिला।
आमामा कति बेसी होइन नि, आमामामा कति थुप्रो।
भोलि रोप्दा हुन्छ।
हजुर।
हुन्छ माइला। यिनीहरू चाहिँ यो माने हो, यो
माटै छैन रहेछ।
यो पनि माने।
अन्त सिपल चढ्यो भने त यही मिठो लाग्छ।
यो दुधे पिँडालु पनि माइली मल लगायो भने यत्रो यत्रो हुन्छ।
है कान्छी आमा?
मल नपुगेर नै कुचुर काचुर भएको।
दुधे पिँडालु पनि, दुधे पिँडालु, यो सेतो तरुल, यो कुसुमे तरुल, यो सेतो तरुल, अनि यो सबै बारीको सिमन तरुलहरू।
म त माइली यो
कति बेसी सब्जी त आम्मामा, बारीको सब्जी।
वाकुमा त परेको छैन नि बाजे यसमा।
किम्बुको पनि कोपिलाहरू राख्नु थालेछ है। हुँदैछ नानी? ए हजुर नानी, टार्गे के यो?
खानेकुरा बोकेर ल्याइदिनुहुन्छ, तपाईँ चाहिँ घाँस बोकेर जानु है।
अब यो त झन् अर्ग्यानिक, अनि यहाँ यो त अर्ग्यानिक एक नम्बर हो नानी यो त। बे कहाँ पाउनु नानी? हो त नानी, यस्तो फ्रेस अर्ग्यानिक बारीको, त्यो पनि पक्का मल लगाएको होइन नानी, यो उसको सुँगुरको मल, राँगाको मल। हजुर हो नानी।
चैतमा रोप्नुपर्छ, रोपेर दिनै पछि पानी मल खाल्टो बनाएर उम्रिन्छ, किराले काट्छ र बार्नु पर्यो।
हजुर हो नि नानी।
अब सेतो खालको चाहिँ रोप्नु मन लागिरहेको।
सेतो काम छैन।
यो पनि मिठो छ हौ नानी, यो पनि मिठो छ।
सेतो छोटो हुन्छ हौ फुलको आमा।
कुखुराको यहाँ लोकल कुखुराको सुप रेडी हुँदैछ। बाहिर चाहिँ पुरा गफ हुँदैछ सबै हाम्रो परिवारको यहाँनिर। सबैजना गफ गर्नुहुँदैछ।
हाम्रो शिला यता एकछिन बोल्नु दिनु न। अब हाम्रो तपाईँको कुन मनपर्छ भन्ने कुरोमा आएको, तर किराँत लिपि र किराँत मन्दम अहिलेसम्म चाहिँ
हाम्रो पनि गफ सुन्नुहुँदैछ।
यसरी होइन यता।
मलाई यस्तो कस्तो खायो। ए कान्छा भन्नुहुन्छ।
अँ माइला, मोच मारेको।
खाएको
मोच मारेको।
तपाईँले त बुझ्नुभयो।
अब
अब खाऊ न सँगै माइला।
भोलि त बच्चा त चट्टै।
माइला।